दर्शकवृन्द नमस्कार, म बलराम दाहाल। स्वागत छ मेरो युट्युब च्यानल प्रेरक सञ्चारमा, जहाँ हरेक शब्दमा हुन्छ प्रेरणा अनि हरेक कथामा हुन्छ जीवन दर्शन। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर मलाई हौसला बढाइदिनु हुन अनुरोध गर्दछु। अब लागौँ आजको सन्देशतर्फ। संसारमा यस्ता मानिसहरू बिरलै जन्मिन्छन् जसले असम्भवलाई पनि सम्भवमा बदलिदिन्छन्। चाहे शरीर रोगी होस्, चाहे कमजोर होस्, चाहे असहाय होस्, तर बलियो आत्मविश्वास अनि असीमित सकारात्मक सोचले मानिसलाई सफल बनाउँछ। बोल्न नसक्ने, हिडडुल गर्न नसक्ने, तर ब्रह्माण्डका गहिरो रहस्य पत्ता लगाउने महान वैज्ञानिक। आज हामी प्रेरक संसारमा त्यही असाधारण क्षमताका वैज्ञानिक स्टिफन हकिङको प्रेरणादायी जीवनकथा सुन्छौँ। सन् 1942 जनवरी 8 का दिन बेलायतको अक्सफोर्ड सहरमा आमा इसाबेल र बुवा फ्र्याङ्कका पहिलो सन्तानका रूपमा स्टिफन हकिङको जन्म भयो। त्यो समय दोस्रो विश्वयुद्धको भयावह अवस्था थियो। जर्मनीले बेलायतमा बम वर्षा गरिरहेको थियो। ज्यान जोगाउन मुस्किल थियो। त्यसै कारण उनका बुबा आमा युद्धको त्रासबाट जोगिनका लागि अक्सफोर्ड सहरमा बसाइ सरे। त्यहाँ विश्व प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालय छ। शैक्षिक केन्द्रमा आक्रमण नगर्ने आक्रमणकारीको नीति भएकाले त्यतिखेर अक्सफोर्ड सहर निकै सुरक्षित मानिन्थ्यो। त्यहीँ हकिङको जन्म भएको थियो। स्टिफन हकिङको विद्यालय शिक्षाको प्रारम्भ हाइगेट स्थित बायरन हाउस विश्वविद्यालयबाट भएको थियो। उनले त्यहाँ धेरै समय पढ्न पाएनन्। उनी 8 वर्षको हुँदा उनका बुबा आमा जागिरको सिलसिलामा बेलायतको अक्सफोर्डबाट 32 किलोमिटर उत्तर पश्चिममा रहेको अल्बान सहरमा बसाइ सरे। त्यसैले आमा बुवाका साथमा रहेका हकिङ पनि त्यहाँको सेन्ट अल्बान्स नामको विद्यालयमा भर्ना भए। विद्यालयमा भर्ना भए पनि उनी पढाइमा त्यति ध्यान दिँदैनथे। उनी 9 वर्षको छँदा आफ्नो कक्षामा कमजोर विद्यार्थीको श्रेणीमा परेका थिए। उनले आफ्नो परिवारबाट भने पूर्ण शैक्षिक वातावरण पाएका थिए। उनका आमा बुबा दुवै शिक्षित थिए। आमा इसाबेल अर्थशास्त्र र फ्र्याङ्क जीव विज्ञानका विद्वान थिए। विद्यालयको पढाइमा ध्यान नदिए पनि उनी आफ्नो घरको पुस्तकालयमा रहेका राम्रा राम्रा किताबमध्येबाट आफूलाई मन परेका पुस्तक पढिरहन्थे। उनको झुकाव विद्यालयमा भन्दा पनि बाहिरका अन्य कुरामा धेरै थियो। हकिङ 13 वर्षको छँदा उनका बुवाले उनलाई त्यस बेलाको राम्रो मानिएको वेस्टमिनिस्टर विद्यालयमा पढाउन चाहेका थिए। बिरामी परेकाले उनले त्यस विद्यालयबाट लिएको छात्रवृत्तिको परीक्षा दिन सकेनन्। छात्रवृत्ति बिना त्यस विद्यालयमा हकिङलाई पढाउन सक्ने आर्थिक स्थिति नै थिएन। त्यसैले उनले सेल अलाउन्सबाटै विद्यालयीय शिक्षा पूरा गरे। हकिङ बाल्यकालदेखि नै एकदम जिज्ञासु अनि सृजनशील स्वभावका थिए। कुनै पनि यान्त्रिक वस्तुलाई गहिरिएर हेर्ने, त्यसको भित्री संरचनालाई मजाले बुझ्ने र तिनबाट बन्न सक्ने नयाँ वस्तुका बारेमा परिकल्पना गर्ने उनको आदत थियो। साथीहरूको सहयोगले उनले पुराना घडी तथा रेडियोका पाटपूर्जाबाट कम्प्युटर बनाएका थिए र यसैबाट उनी अवधारणात्मक गणितीय समीकरणको समाधान गर्ने गर्थे। हकिङको यस्तो सृजनशील कार्यबाट प्रभावित भएका उनका साथीहरू उनलाई आइन्स्टाइन भनेर बोलाउने गर्दथे। घरमा बस्दा साँझको समयमा उनी आकाशका तारालाई निहालिरहन्थे। बाल्यकालदेखि नै उनी ब्रह्माण्डको रहस्यप्रति जिज्ञासु थिए। हकिङका बुवा फ्र्याङ्कले उच्च तहको शिक्षामा छोराले जीव विज्ञान पढिदिए हुन्थ्यो भन्ने चाहेका थिए। बुवाको सपना पूरा गर्नकै लागि भए पनि उनले केही दिन जीव विज्ञान पढे, तर उनलाई मजा आएन। आफूलाई मन नपरेको विषय भएकाले त्यसमा उनले प्रगति गर्नै सकेनन्, त्यसमा कुनै रुचि नै भएन र त्यो विषय छोडिदिए र अन्त्यमा उनले गणित र भौतिक शास्त्रलाई रोजे। आफूलाई मन परेको विषय पाएपछि उनको पढाइमा रुचि बढ्दै गयो, चमत्कार भयो। जति नै गाह्रो भए पनि आफूलाई मन परेको विषय पढ्न पाउँदा त्यसमा सजिलै सफलता प्राप्त गर्न सकिन्छ। यो भनाइलाई हकिङले सिद्ध गरिदिए। उनको लगनशीलताले गर्दा गणितका कठिनभन्दा कठिन समस्या पनि उनी छिनभरमै समाधान गर्थे। गणित विषय नै लिएर अक्सफोर्ड विश्वविद्यालयबाट स्नातक गर्ने उनको सपना थियो। हकिङ 17 वर्षको हुँदा उच्च अध्ययनका लागि अक्सफोर्ड विश्वविद्यालयमा भर्ना हुन गए। त्यति बेला विश्वविद्यालयमा गणित विषयको अध्ययन अध्यापन हुँदैनथ्यो। आफूलाई मन परेको गणित विषय पढ्न नपाएपछि हकिङले भौतिकशास्त्र पढ्न थाले। उनले सन् 1962मा त्यहीँबाट प्राकृतिक विज्ञानमा प्रथम श्रेणीमा स्नातक तह उत्तीर्ण गरे। अक्सफोर्डमा स्नातक तहको अन्तिम वर्षमा अध्ययनरत रहँदा हकिङले सामान्य हिँडडुलमा पनि आफ्नो नियन्त्रण नभएको जस्तो महसुस गर्न थाले। यो उनको बिरामीको पूर्व सङ्केत थियो। त्यति बेला उनी 21 वर्षका मात्र थिए।
उपचारका सामान्य प्रक्रिया पूरा गर्दै उनले आफ्नो पढाइलाई निरन्तरता दिइरहे। उनको विद्यावारिधि गर्ने ठूलो सपना थियो। स्नातक तह उत्तीर्ण गरिसकेपछि विद्यावारिधिको लागि उनी क्याम्ब्रिज विश्वविद्यालयमा भर्ना भए। उनलाई रोगले झन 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 च्याप्दै गयो। उनी झन कमजोर हुँदै गए। सन् 1963मा आँखा तिर्मिराउने र आवाज पनि लटपटिएको जस्तो हुन थालेपछि परीक्षण गराउँदा उनलाई अमियोट्रोफिक ल्याटरल स्क्लेरोसिस नामक स्नायु सम्बन्धी रोग लागेको पत्ता लाग्यो। यो रोग लागेको मानिसका सबै अङ्गले बिस्तारै बिस्तारै काम गर्न छाड्ने र अन्तत श्वासनाली बन्द भएर उसको मृत्यु हुने गर्दथ्यो। त्यसैले चिकित्सकले उनको आयु 2 वर्ष मात्र रहेको बताएका थिए। जब उनले यो कुरा सुने संसार अन्धकार भयो। सुरुको दिनमा उनमा निराशा आउनु स्वाभाविक नै थियो, तर पनि उनीभित्रको इच्छा शक्तिले विद्यावारिधिको अध्ययनलाई अघि बढाउन प्रेरित गरिरहेको थियो। विषम परिस्थितिमा सकारात्मक सोच लिँदा समस्याबाट सजिलै उम्किन सकिन्छ भन्ने भनाइका उत्कृष्ट दृष्टान्त बने हकिङ। कहिल्यै निको नहुने, कुनै उपचार नहुने रोग लाग्दा पनि उनले चिन्ता लिएनन्, बरु यस अवधिमा समाजका लागि केही गर्ने सोचका साथ उनी अध्ययनमा दत्तचित्त भइरहे। यता रोग भने दिन प्रतिदिन बढ्दै थियो। बिस्तारै अङ्गले काम गर्न छाड्दै गए। सन् 1965मा उनी लट्ठीको सहारा बिना हिँड्न नसक्ने भए। यस्तो कठिन परिस्थितिमा पनि रोगसँग सङ्घर्ष गर्दै उनले सन् 1966मा क्याम्ब्रिजबाट नै विद्यावारिधि गरे। विद्यावारिधि पूरा गरिसकेपछि क्याम्ब्रिजमा विद्वत वृद्धि प्राप्त गरी अनुसन्धानदाताका रूपमा काम गर्न थाले। सन् 1968मा उनी क्याम्ब्रिजमा खगोल अध्ययन संस्थाको सदस्यमा नियुक्त भए। सन् 1969मा हात खुट्टा चल्न छोडेपछि उनलाई यताउता गर्न पनि ह्वीलचेयरको सहारा चाहिने भयो। उनलाई काम गर्न सजिलो होस् भनेर उनको ह्वीलचेयरमा कम्प्युटर पनि जडान गरिएको थियो। ह्वीलचेयरको सहारामा उनी आफ्नो विभाग गएर आफ्नो नियमित काम सम्पन्न गर्ने गर्थे। अध्ययन र अध्यापनको कामलाई निरन्तरता दिँदै उनी एकपछि अर्को सफलता पनि चुम्दै गए। सन् 1974मा उनी विश्वकै शक्तिशाली वैज्ञानिक सम्मिलित भएको रोयल सोसाइटीको सभामा सामेल भए। सन् 1979मा गणित विषयमा क्याम्ब्रिजकै प्रसिद्ध पद ल्युकेसियन प्रोफेसरमा नियुक्त भए। सन् 1985मा उनी धेरै बिरामी परेपछि चिकित्सकले यस रोगको उपचारका लागि श्वासनलीको शल्यक्रिया गर्नुपर्ने र यो शल्यक्रिया गरेपछि हकिङको आवाज पुरै गुम्न सक्ने बताएका थिए। शल्यक्रिया बिना उनलाई बचाउन असम्भव भएकाले उनको शल्यक्रिया गरियो। शल्यक्रियापछि उनको आवाज पुरै हरायो। केही समयपछि उनको मस्तिष्कको तरङ्ग र अनुहारका भावका आधारमा सञ्चालन हुने कम्प्युटरको निर्माण गरियो। यसैका सहायताबाट उनी आफ्ना अनुसन्धान सम्बन्धी लेख प्रकाशित गर्ने एवं प्रवचन र अन्तर्वार्ता पनि दिने गर्थे। हकिङलाई जीवनमा साथ दिने र सहयोग गर्ने कार्यमा पत्नी जेनको महत्त्वपूर्ण भूमिका रहेको छ। हकिङ क्याम्ब्रिजमा विद्यावारिधि गरिरहँदा उनले जेन वाइल्डसँग प्रेम गर्न थालेका थिए। जेन पनि हकिङलाई निकै मन पराउँथिन्। रोग लागेको थाहा हुँदाहुँदै पनि जेनले हकिङलाई प्रेम गर्न छोडिनन्। सन् 1965मा विवाह गरेपछि उनीहरूको प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा रूपान्तरण भयो। उनीहरूका एक छोरी र दुई छोरा जन्मे। समय बित्दै जाँदा उनीहरूको दाम्पत्य सम्बन्धमा पनि खटपट भयो। सन् 1990मा सम्बन्ध विच्छेद भयो। त्यसपछि सन् 1995मा उनले आफ्नो स्याहार सुसार गर्ने नर्स एलेन मेसनसँग विवाह गरे। मेसनसितको सम्बन्ध पनि लामो समयसम्म टिक्नै सकेन। सन् 2006मा उनीसँग पनि हकिङको सम्बन्ध विच्छेद भयो। शारीरिक रूपमा अशक्त र पारिवारिक जीवनमा पनि खटपट आए पनि हकिङले आफू शक्तिहीन भएको कहिल्यै महसुस गरेनन्। उनी यस्ता व्यक्ति थिए, उनी जीवनप्रति सधैँ आशावादी थिए र निरन्तर प्रयास गरिरहन्थे। निरन्तर अध्ययनरत उनले शारीरिक अशक्तताकै समयमा पनि भौतिक शास्त्रमा नयाँ नयाँ तथ्य उजागर गर्न सफल भए। हकिङले आफ्नो जीवनकालमा दर्जनभन्दा बढी पुस्तक र कयौँ शोधपत्र तयार गरी प्रकाशन गरे। उनले लेखेका पुस्तकमध्ये सन् 1988मा प्रकाशित a brief history of time सर्वाधिक चर्चित पुस्तक थियो। यो पुस्तकलाई सन् 1998मा गिनिज बुक अफ वर्ल्ड रेकर्डद्वारा सदाबहार सर्वाधिक बिक्री हुने पुस्तकको रूपमा घोषणा गरियो। यो पुस्तक 237 हप्तासम्म सन्डे टाइम्सको सर्वाधिक बिक्री हुने सूचीमा रहन सफल भएका कारण पनि धेरै चर्चित बन्यो। यस पुस्तकले हकिङलाई पनि निकै चर्चित बनायो। यस पुस्तकमा उनले ब्रह्माण्डको उत्पत्ति, संरचना, विकास र भविष्य सम्बन्धी कठिन विषयलाई पनि आम मानिसले सजिलै बुझ्ने भाषामा प्रस्तुत गरेका छन्। 40 भन्दा बढी भाषामा अनुवाद भइसकेको यस कृतिमा आधारित चलचित्र पनि बनेको छ। हकिङले ब्रह्माण्डको उत्पत्ति र संरचना सम्बन्धी गहिरो अध्ययन गरी यस सम्बन्धी आफ्ना मौलिक मान्यता प्रस्तुत गरेका छन्। ब्रह्माण्डको उत्पत्ति निश्चित परिभाषित सिद्धान्त अनुसार भएको मान्यता राख्ने हकिङले यसको उत्पत्ति सर्वाधिक घनत्वको अवस्थामा रहेको कुनै बिन्दुबाट भएको र यसको अन्त्य पनि त्यसै बिन्दुमा हुने बताएका छन्। यस बिन्दुलाई वैज्ञानिकले सिङ्गुलारिटीको संज्ञा दिएका छन्। क्वान्टम पुञ्जका रूपमा रहेकाले सर्वाधिक घनत्वको अवस्थामा रहेको यस बिन्दुलाई हकिङले ब्ल्याक होल भनेका छन्। उनले ब्ल्याक होल अत्यन्त भारयुक्त ताराको अवसानपछि निर्माण हुने भएकाले तारा अनन्त भए झैँ ब्ल्याक होल पनि अनन्त हुन सक्ने र तीमध्ये केही ब्ल्याक होलमा महाविस्फोटन भई ब्रह्माण्डको उत्पत्ति हुने मान्यता राखेका छन्। हकिङ एक प्रेरक वक्ता पनि थिए। उनले आफ्नो ह्वीलचेयरमा जडित कम्प्युटरको सहयोगले एक समयमा अत्यन्तै उपयोगी प्रेरणादायी वक्तव्य दिन्थे। आफ्नो जीवनमा गरेका योगदानका कारण हकिङले थुप्रै पुरस्कार पाएका छन् र धेरै सम्मानबाट उनी विभूषित भएका छन्। उनले अल्बर्ट आइन्स्टाइन मेडल सन् 1979, Hughes Medal of Royal Society सन् 1976, Medal of Royal Astronomical Society 1985 लगायतका दर्जनभन्दा बढी स्वर्ण पदक र पुरस्कार प्राप्त गरेका छन्। सन् 1982मा ब्रिटिस महारानी एलिजाबेथले उनलाई Commander of the British Empire कदरबाट सम्मान गरेकी छन् भने सन् 2009मा अमेरिकी सरकारले त्यहाँको सर्वोच्च नागरिक सम्मान राष्ट्रपति पदकबाट सम्मान गरेको छ। सन् 2018 मार्च 14का दिन 76 वर्षको उमेरमा स्टिफन हकिङ यो संसारबाट बिदा भए। तर उनले विज्ञानको क्षेत्रमा छाडेको योगदान, उनको साहस, सोच सदाका लागि प्रेरणादायी छ, सदा स्मरणीय छ। हकिङको जीवनीबाट हामीले लिनै पर्ने शिक्षा, शरीर सीमित हुन सक्छ तर सोच असीमित हुन्छ। इच्छा शक्ति बलियो छ भने जस्तोसुकै परिस्थिति पनि सामना गर्ने साहस आउँछ। शारीरिक अशक्तताले कहिल्यै पनि सोच र सृजनशीलतालाई रोक्न सक्दैन। मानिसको स्पष्ट र फराकिलो दृष्टिकोण हुनुपर्छ। आफूलाई मन परेको काममा समर्पित हुनु नै सफलता हो। रुचिको क्षेत्रमा काम गर्दा कठिनाई पनि रमाइलो लाग्न थाल्छ। असफलता अन्त्य होइन, नयाँ सुरुवात हो। हकिङले हरेक बाधा व्यवधानलाई नयाँ अवसरको रूपमा लिए। साँचो शक्ति शरीरमा होइन, इच्छा शक्तिमा हुन्छ। जीवनमा कसरी बाँच्ने हो भन्ने निर्णय शरीरले होइन, सोचले गर्छ। अनि जसले केही गर्ने प्रयास गर्दैन, असम्भव शब्द उसैका लागि मात्र हो। दर्शकवृन्द, आजको सन्देश मन पर्यो भने लाइक कमेन्ट गरिदिनुहोला, सेयर गरेर धेरै साथीहरूसम्म पुर्याइदिनुहोला अनि मेरो युट्युब च्यानल प्रेरक सञ्चारलाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै अर्को प्रेरणादायी सन्देशमा तपाईँ र मेरो भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।